दमक 5 एसएन मार्केटमा रहेको अनलाइन कम्प्युटर सप्लायर्सबाट दमक उद्योग वाणिज्य संघले खरिद गरेको सीसी क्यामेराको बक्यौता अझै नतिरेको खुलेको छ। संघले दमक स्थित इलाका प्रहरी कार्यालयको हिरासत कक्षसहित विभिन्न 8वटा सार्वजनिक ठाउँमा राख्न भन्दै उच्च गुणस्तरीय सीसी क्यामेरा खरिद गरेको थियो। 10,52,000 रुपैयाँमा खरिद गर्ने सम्झौतासहित सामान खरिद गरिएकोमा अहिलेसम्म 5 लाख रुपैयाँ मात्रै प्राप्त गरिए पनि बाँकी रहेको बक्यौता रकम अझैसम्म पाउन नसकेको सप्लायर्सका सञ्चालक सुरज धिमालले पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्नुभएको छ। 2070 पुस 30 गतेका दिन गरिएको सम्झौता पत्रको पहिलो पक्षमा तत्कालीन सीसीटीभी जडान समन्वय समितिको संयोजक रहनुभएका गोकुल श्रेष्ठ र दोस्रो पक्षमा सप्लायर्सका तर्फबाट सञ्चालक धिमालले हस्ताक्षर गर्नुभएको छ। यसबारेमा तत्कालीन कार्य समितिदेखि वर्तमान कार्य समितिसम्म पटक पटक बक्यौता रकमको भुक्तानीका लागि ताकेदा गर्दा समेत नउठेपछि बाध्य भएर पत्रकार सम्मेलन गर्नु परेको उहाँले प्रस्ट्याउनुभयो।
वाणिज्य सङ्घको तत्कालीन अध्यक्ष प्रकाश प्रसाईको पालामा दमक नगर क्षेत्रमा यस अनलाइन कम्प्युटरले विभिन्न 8 स्थानमा सीसीटीभी जडान गरी सम्झौता गरी जडान गरेको थियो, जसको रकम 10,52,000 टेन्डर लागेको र सो टेन्डरको रकम हालसम्म पनि पुरा पैसा सुरज धिमाल यानि कि म अहिलेसम्म प्राप्त गरिसकेको छैन।
अब आफूले 5,04,000 र धरौटीका लागि राखिएको रकम 1 लाख गरी कुल 6,04,000 रुपैयाँ पाउन बाँकी रहेको पनि बताउनु भएको छ। यसका लागि वर्तमान कार्य समितिका अध्यक्ष गोपाल गुरागाई र वरिष्ठ उपाध्यक्ष राजु खड्कासँग समेत पटक पटक छलफल गर्दा भुक्तानी गर्ने प्रतिबद्धता जनाउने तर भुक्तानी नगरेपछि आफूलाई समस्या परेको उहाँले उल्लेख गर्नुभयो।
वाणिज्य सङ्घमा बारम्बार रकम माग गर्दाखेरि पनि हालका अध्यक्ष पुनः अध्यक्षका रूपमा गोपाल गुरागाईलाई हाल वरिष्ठ उपाध्यक्ष राजु खड्काको नेतृत्वको समूहले सीसी क्यामेरा जडानको रकम दिने आश्वासन मात्रै गरेको जानकारी गराउँदछु। लामो समयदेखि वाणिज्य सङ्घ समक्ष रकम पाउन भनी तागेदा गर्दाखेरि पनि पाउन नसकेको र सोझो धिमाल व्यवसायी भएकै कारणले वाणिज्य सङ्घले पनि झुलाइरहेको या दुःख दिइरहेको जस्ता परिस्थितिमा व्यावसायिक न्यायको लागि पत्रकार सम्मेलन गरेको।
दमक नगरपालिकामा समेत यो समस्या राखेको र समस्या समाधानका लागि आवश्यक समन्वय गरिदिन भनेर नगरपालिकाले पत्र काट्दा समेत उद्योग वाणिज्य संघका पदाधिकारीले चासो नदिएको धिमालको आरोप छ। उहाँले आफू धिमाल भएकै कारण हेपिएको र आफ्नो आवाज सुन्न निषेध गरिएको उहाँको आरोप छ। बिहिबार धिमाल व्यवसायी समूहले आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले आफ्ना समस्या राख्नु भएको हो। साथै सोही अवसरमा बोल्दै अर्का व्यवसायी मणिराज धिमालले संकटका बेला 80 लाख भन्दा बढी लगानी गरेको सोनालिका खानाघर अहिले बन्द गर्नु पर्यो, चल्नै नसकेर बन्द गर्दा समेत के भएको हो भनेर समेत सोध्न वाणिज्य संघबाट कोही पनि नआएको भन्दै दुखेसो पोख्नु भएको छ। व्यापारीका पीडा र समस्यामा उभिने भन्दै भाषण गरे पनि समस्यामा परेका व्यापारीहरूलाई हौसला दिन समेत वाणिज्य संघ नआएको भन्दै उहाँले आपत्ति जनाउनु भएको हो।
म आफै पनि पीडित अहिले पछिल्लो समयमा म 80-90 लाख रुपियाँ लगानी गरेर त्यहाँ भर्खरै यो कोरोना पछि भनौँ न, कोरोना पछि सोनालिका खानाघर खोलेर म आफै पनि सञ्चालन गर्दै बसेको अवस्था हो। रुनु मन लाग्छ कहिलेकाहीँ। मैले भन्नु खोजेको के हो भने कम्तीमा सरी भन्छु म होइन पत्रकार मित्रहरूलाई, त्यति पीडा हुँदा पनि उद्योग वाणिज्य सङ्घले हामी धिमाल व्यवसायीहरूलाई चाहिँ हेर्ने दृष्टिकोण अलिक फरक हो कि भन्ने लाग्छ क्या।
पत्रकार सम्मेलनमा आसन्न वाणिज्य संघको निर्वाचनमा तीनवटै प्यानलले धिमाल व्यापारीलाई नअटाएकोमा पनि आपत्ति जनाएका छन्। दमक नगरपालिकाले प्रथम नागरिक भनेर घोषणा गरेको धिमाल जातिलाई कुनै पनि प्यानलले सदस्यमा समेत नराखेकोमा धिमाल व्यवसायीहरूले आपत्ति जनाएका हुन्। निर्वाचनपछि बन्ने समितिमा 3 जना मनोनित गर्ने कोटामा कम्तीमा 1 जना धिमाल व्यवसायीलाई अटाउन उनीहरूले माग समेत राखेका छन्।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।